Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विविध गतिविधिहरूको विषयमा छलफल गर्दै आएका छौँ र यो क्षेत्रमा देखा परेका विभिन्न समस्याहरू र त्यसका समाधानका विषयमा पनि चर्चा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा कुराकानी गर्दा आज हामीले शिक्षा क्षेत्रमा चिर परिचित व्यक्तित्व एसपी सिंहसँग कुराकानी गर्न गइरहेका छौँ। एसपी सिंह भन्ने बित्तिकै शिक्षा क्षेत्रका एउटा पर्यायवाची व्यक्तित्व हुनुहुन्छ। झन्डै 40 वर्ष 4 दशकदेखि यस क्षेत्रमा विद्यालय शिक्षादेखि विश्वविद्यालय शिक्षासम्म सबैले चिन्ने एउटा व्यक्तित्व, उहाँसँग हामीले समसामयिक शिक्षा क्षेत्रका विषयमा कुराकानी गर्दैछौँ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you sir.
धेरै स्वागत छ, आरामै हुनुहुन्छ?
Thank you sir. हजुर सर।
अब यहाँको 4 दशकको शिक्षा क्षेत्रको यो अविच्छिन्न यात्रा कस्तो अनुभूति छ त?
खुसी छु र जुन हेतुले यो शिक्षा क्षेत्रमा प्रवेश गरियो, धेरै हदसम्म यो क्षेत्रमा उपलब्धि प्राप्त गरियो र चाहिए जति त कहिले पनि हुँदैन, you can't achieve the ideality, तर कोसिस गऱ्यौँ र धेरै हदसम्म सफलता प्राप्त गऱ्यौँ, यो कुराको खुसी छ। र हाम्रो विद्यार्थीहरू, अभिभावकहरू र मलाई सपोर्ट गर्ने साथी अभिभावक सबैलाई धेरै धेरै धन्यवाद पनि छ यसको लागि।
अब यहाँ सार्वजनिक शिक्षा, निजी शिक्षा यो दुवैलाई समानान्तर रूपले अगाडि बढाएको एउटा व्यक्तित्व हुनुहुन्छ, होइन? अब यहाँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजको स्थापना कालबाट त्यहाँ प्रिन्सिपलकै रूपमा कार्यरत रहनुभयो।
हजुर हजुर
त्यसपछि पेन्टागन इन्टरनेसनल कलेज यहाँहरूले स्थापना गर्नुभयो, होइन?
हजुर
अब यो चाहिँ नि जुन यहाँको अविस्मरणीय यात्रा छ नि, र अहिले हालसालै यहाँ फेरि पेन्टागन इन्टरनेसनल कलेजमा यहाँको कमब्याक भएको छ, होइन?
हजुर।
यहाँले धेरै डाक्टरहरू, इन्जिनियरहरू, चार्टर एकाउन्टेन्टहरू देश विदेशमा यहाँका विद्यार्थीहरू छन्। अब यो सन्दर्भमा यहाँको जुन कमब्याक भएको छ पेन्टागन इन्टरनेसनल कलेजमा, यहाँ किन आउनुभयो र यहाँ के उद्देश्य लिएर यहाँ प्रवेश गर्नुभएको छ?
पेन्टागन कलेज हामीले 2009 एडीतिर सुरु गऱ्यौँ र खोल्नुको मुख्य उद्देश्य थियो देशमै एउटा विश्वस्तरीय टाइपको शिक्षा हामी दिन सक्छौँ कि भनेर खोलेको हो। र त्यति बेलाको सिनेरियो के थियो भने हाम्रा नेपाली विद्यार्थीहरू एसएलसी पास गरिसकेपछि धेरैजसो इन्डिया, त्यसपछि अलिअलि अरू बाहिरी देशमा पनि जाने गर्थे एउटा गुणात्मक शिक्षाको खोजीमा। र मेरो मनमा के कुरा थियो भने यदि त्यो शिक्षा देशमै दिन सकियो भने यी विद्यार्थीहरू बाहिर जाँदैनन्, हाम्रो पुँजी पलायन पनि रोकिन्छ, हाम्रो देशको शिक्षा स्तर पनि उकासिन्छ भन्ने उद्देश्यले खोलेको हो। र मेन हाम्रो स्लोगन नै थियो world class education in the homeland. र त्यो गरेर हामी सुरु गऱ्यौँ र विद्यार्थी गार्जियन सबैको ठुलो सपोर्ट हामी पायौँ र उहाँहरूले दिएको सपोर्ट सराहनीय थियो र त्यही अनुसारको हामीले प्रतिफल पनि दियौँ। राम्रा विद्यार्थी पनि आए, हामीसँग टप क्लास शिक्षकहरू पनि थिए र हाम्रा विद्यार्थीहरू दोस्रो सालदेखि नै रिजल्ट दिन थाले। मेडिकल इन्ट्रान्समा, इन्जिनियरिङ इन्ट्रान्समा, सिएमा, यो नेपाल सरकारको यो पब्लिक सर्भिसेसमा पनि विद्यार्थीहरू नाम निकाल्न थाले। त्यसले हामी उत्साहित भयौँ र अझै राम्रो गरेर गर्न थाल्यौँ।
र लगभग 10 वर्षसम्म त्यही रेटले हामी गयौँ र पछि गएर विविध कारणले गर्दा, मेरो निजी कारण पनि थियो, हामी म्यानेजमेन्ट हस्तान्तरण गरेर त्यहाँबाट निस्क्यौँ। लगभग 6 वर्ष म बाहिर थिएँ र यो क्रममा पनि म तर एजुकेसनबाट भन्दा बाहिर चाहिँ थिइनँ, एजुकेसनमै लागेको थिएँ र प्रदेशतिर पनि गइयो, त्यहाँ पनि स्कुल कलेज खोले एक दुईवटा, त्यसमा पनि लागियो। तर काठमाडौँमा बसेको हुनाले बसाइ काठमाडौँमै हुन्थ्यो। त्यहाँ जाने, जस्ट गाइड गर्ने, हेर्ने, आउने, राम्रै संस्थाहरू पनि एस्टाब्लिस गरियो। र फेरि पेन्टागनको अफर नै मलाई आयो पुरानै म्यानेजमेन्टबाट, सरले नै खोल्नु भएको कलेज हो, सरले नै लिनुहोस्, चलाउनुहोस्। मलाई पनि ठिकै लाग्यो, खोलेको कलेज त आफ्नो बच्चा जस्तो हुन्छ त्यसले।
अब एउटा चाहिँ हामीले बहुत विचार गर्नुपर्ने विषय के छ भने शिक्षा क्षेत्रमा यो कोभिड अगाडि र कोभिड पछाडि पोस्ट कोभिड सिनेरियोले त एजुकेसनमा ठुलो चेन्जेस ल्याइदिएको छ होइन।
हजुर, एकदम गरेको छ,
एउटा डिजिटाइजेसनमा पनि एजुकेसनले प्रवेश गरेको छ, जुन पहिला हामी त्यसमा त्यति अभ्यस्त थिएनौँ, फ्यामिलियर थिएनौँ।
एकदम।
यो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
जुनसुकै विषम स्थितिलाई पनि हामी अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्नुपर्छ। जहाँ विषमता छ त्यहाँ अवसर पनि छ। कोभिडले धेरैलाई दुःख दियो, हामीलाई पनि दियो, शिक्षा क्षेत्रलाई दियो भनेको मैले। र यो क्रममा तपाईँले भने जस्तै धेरै कुरा सिके पनि नेपाली शिक्षा जगतले, घरमै बसेर पनि पढाउन सकिन्छ। लगभग त्यति बेला त टोटल्ली डिजिटलाइज भएको थियो यो शिक्षा जगत पनि, त्यो एउटा उपलब्धि हो। र सँगै हामी के पनि सिक्यौँ भने यस्तै स्थिति फेरि पनि आयो भने यस्तै किसिमले हामी शिक्षालाई एउटा निरन्तरता दिन सक्छौँ भनेर। तर आर्थिक हिसाबले हेर्नुभयो भने धेरै संस्थाहरूलाई भार परेको हो, मारमा परेका हुन्। त्यति बेला विद्यार्थीहरूले फी तिरेनन्, हामीले पनि फोर्स गरेनौँ। तर घर भाडाको कुरा आयो, टिचरहरूलाई तलब दिने कुरा आयो, अरू एकाडेमिक एक्टिभिटीको कुराहरू भयो, त्यो चाहिँ चलिराख्यो, जसले गर्दा फाइनेन्सियली शिक्षण संस्थाहरूलाई, खास गरेर प्राइभेट संस्थाहरूलाई त धेरै नै मार परेको हो। र यही क्रममा धेरै संस्थाहरू बन्द पनि भए। केही सानतिना संस्थाहरू जोसँग त्यो अवस्था थिएन, जसले कुरेर योसँग फाइट गरेर अगाडि आउनुभयो, उहाँहरू अहिले पनि राम्रै गर्दै हुनुहुन्छ। त यसमा यही क्रममा म पनि परेँ। वीरगन्जतिर स्कुल कलेज खोल्ने अवस्थामा आर्थिक भार परेको हो, तर अहिले आएर त्यसको प्रतिफल सुरु भएको छ। त्यसले गर्दा म पनि खुसी छु, म जस्तै पर्ने अरू साथीहरू पनि
होइन, जस्तो यहाँले 15-16 वर्ष अगाडि पेन्टागन खोल्दाको अवस्था र अहिले चाहिँ नि फेरि पेन्टागनमा कमब्याक भएपछि यो संस्था चलाउने हिसाबबाट बजारमा धेरै परिवर्तनहरू आइसकेका छ होइन।
छ।
जस्तो यहाँ प्रदेशतिर पनि जानुभयो, मोफसलमै पनि लगभग लगभग कक्षा 12 सम्म विद्यार्थीहरू काठमाडौँमा आउनुपर्ने परिस्थिति पनि छैन होइन।
छैन,
हरेक चाहिँ नि पालिका आफैमा एउटा स्वायत्त छ, इन्डिपेन्डेन्ट छ, उनीहरूले त्यहाँ कार्यक्रमहरू कक्षा 12 सम्मका कक्षाहरू मजाले चलाउन सक्छन्।
छ।
अब पेन्टागनले विद्यार्थी आकर्षित गर्ने यहाँको चाहिँ के छ त पोइन्ट्सहरू?
कुनै पनि संस्थाले एउटा राम्रो अवस्था प्राप्त गर्नको लागि त्यहाँ राम्रो संसाधन हुनैपर्छ र चलाउने मान्छेहरूमा, संस्थापकहरूमा एउटा दूरगामी दृष्टि, एउटा भिजन हुनु पर्यो, यसरी चलाउने पोटेन्सियलिटी हुनु पर्यो, त्यहाँ टाइम दिन सक्नु पर्यो, टिचर्स टिम राम्रो गराउन सक्नु पर्यो। र यति हामी गरेर विद्यार्थीहरूमा ध्यान दियौँ भने रिजल्ट राम्रो हुन्छ, संस्था राम्रै चल्छ। र यही भयो पेन्टागनसँग पनि। सुरुमा त यो जम्मै कुरा हामी गरेका थियौँ र जुन यो बिचको 5-6 वर्षको अन्तराल भयो, त्यो अन्तरालमा धेरै डेभलपमेन्ट भएको, खास गरेर इन्फ्रास्ट्रक्चरमा संस्थाहरूले ठुल्ठुला भवनहरू बनाए, राम्रो गरे र त्यो नराम्रो म भन्दिनँ, त्यो राम्रै हो।
तर शिक्षालाई विलासितामा परिवर्तित गर्नु नेपाल जस्तो देशको लागि अझै त्यो स्थिति आएको छैन। यो भार पर्छ गार्जियनमाथि, विद्यार्थीमाथि। आइडियल कुराहरू गरौँ, विद्यार्थीले चाहिने क्लासरुम राम्रो हुनु पर्यो, क्यान्टिन सफा सुग्घर हुनु पर्यो, आइटीको सुविधा हुनु पर्यो, यो जम्मै गरौँ। तर एउटा 5 स्टार होटल जस्तो बनाएर शिक्षा चलाउँछु, फी म 4 लाख, 5 लाख, 8 लाख लिन्छु, त्यो गऱ्यौँ भने कता कता नेपाली परिवेशमा, विदेशी परिवेश हेर्नुभयो भने यो केही पनि होइन, त्यति गर्नुपर्ने हो। तर हाम्रो परिवेशमा यो निम्न स्तरसम्म पनि नेपाली शिक्षा पुग्न सकोस्, सबैलाई सुलभ होस् भन्ने सोच्छौँ भने त्यो अति कता कता अलिकति अतिरञ्जित जस्तो लाग्छ र हामी पनि त्यो कुरा फेस गर्दैछौँ। र अहिलेको हामीसँग आइडियली जम्मै कुरा छ। We have cozy classrooms, we have good labs, we have good canteen, hygienic canteen, everything. तर ठुल्ठुला भवन छैन, लग्जरी क्याफेटेरिया छैन, यस्ता सानतिना यस्ता कुराहरू छन्। त त्यसले गर्दा अहिले कहिले कता कता अहिलेको टिनेजरहरूमा यो कुरा पनि प्रायोरिटीमा परेको देखिन्छ। र मलाई लाग्छ इन कोर्स अफ टाइम यो कुराहरू आफै ठिक्क हुन्छ, विद्यार्थी पनि सोध्छन्, देशको विकास पनि हुन्छ र हामी युरोपियन लेभलमा जान्छौँ कि जुन अहिले सुरुवात हुँदैछ, त त्यसको केही प्रभाव पेन्टागनमाथि पनि छ।
अब जस्तो यहाँले त ठुलो ठुलो टिमलाई चाहिँ लिड गर्नुभयो नि त, र त्यो टिमलाई परिचालन गर्न जसले सकेको छ त्यो टिम इन्भल्भ भएको संस्थाले सफलता पनि प्राप्त गरेको छ, एउटा उचाइ पनि प्राप्त गरेको छ, होइन?
हजुर, छ।
त्यसको इक्जाम्पल यहाँले नै लिड गर्नुभएको संस्थाहरूबाट देखिन्छ।
छ।
अब एसपी सिंह एउटा आइकोनिक चाहिँ नि एउटा फिगर शिक्षा क्षेत्रमा सबैले मान्ने, होइन, सर्वमान्य कुरा हो। यसलाई कुनै अतिरञ्जना गर्न पनि आवश्यकता पनि छैन, किनभने 40 वर्षको अविच्छिन्नता, होइन, र यो लिडरसिपलाई त अनर गर्नै पर्छ। अब एउटा कुरा यहाँलाई आरोप लागेको कुरा पनि म थोरै उठान गर्न चाहन्छु। यहाँ टिम बिल्डर त हो नै, शङ्का छैन, तर टिम लिडर हुन नसकेको कि भन्ने देखिया छ नि।
अब त्यो हुन सक्छ, नहुन पनि सक्छ, मेरो आफ्नो भिजन छ। त म के चाहन्छु भने अलिकति डेमोक्रेटिक पनि छु, धेरै कुरोमा फ्लेक्जिबल पनि छु। एकाडेमिक नर्म्सको कुरा आयो, क्वालिटीको कुरा आयो, त्यहाँ रिजिड पनि छु। र यो कुरा भएको छ बेला बेलामा, जुन कुरामा मलाई लाग्छ कि जुन मान्छे मलाई केही कुरा भन्दैछ, if he's or she is logical, उसको कुरा मान्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो मैले गर्ने गरेको छु। It is part of my nature. मलाई लाग्दैन यो कुरा म पछि पनि चेन्ज गर्न सक्छु। त त्यो स्ट्रिक्ट रिजिडिटी ममा छैन, except for the academic norms. त्यो नर्म्स फलो गर्नुमा रिजिड र अरू कुराहरूमा चाहिँ म जहाँ लाग्छ अरू मान्छे मभन्दा बढी लजिकल छ कि, ठिक्क छ कि, कुरा मानिहाल्नुपर्छ कि, त्यहाँ त्यहाँ म फ्लेक्जिबल छु। एउटा भनाइ छ, only dead man and foolish person never change their opinion. जहाँ लजिकल छ, लाग्छ यो ठिक छ, so why need to change my own decisions? त्यस्तो केसेसमा त्यो हुन्छ र अझै पनि भइराख्नेछ, त्यो म फर्मली बिलिभ गर्छु। लजिकल कुरा राम्रो छ, सत्य कुरा लाग्छ, कहीँ लाग्छ मै रङ छु, आफूलाई पनि रङ मान्न म तयार हुन्छु।
अब यहाँको यो लामो अनुभवमा, होइन, यहाँले त व्यावसायिक हिसाबले पनि शिक्षालाई धेरै उचाइमा पुर्याउनु भयो, होइन, यहाँबाटै सुरुवात भयो।
हजुर
प्राइभेट सेक्टरमा एउटा यो प्लस टूहरू, यो त्यति बेला हायर सेकेन्डरी स्कुल, अहिले सेकेन्डरी स्कुल्सहरूले जुन पपुलारिटी गेन गरे, जुन लेभलका विद्यार्थीहरू उत्पादित भए, यहाँकै लिडरसिपबाट सुरु भयो।
हजुर।
अब यहाँलाई चाहिँ त्यो टिममा, त्यो एग्रिगेटमा टिमको एफोर्ट महत्त्वपूर्ण छ कि त्यहाँभित्रको कुनै इन्डिभिजुअलको मेन रोल देख्नुभयो यहाँले?
होइन, त्यो टिम एफोर्ट नै महत्त्वपूर्ण छ। टिम एफोर्ट नभइकन हुँदैन। संस्थालाई एउटा संस्थाको रूपमा लानको लागि टिमलाई नै प्रायोरिटी दिनुपर्छ र संस्थाको each and every member, whether is or she is employee or a teacher or a shareholder, doesn't matter. They all are contributing to the organization.
सबैको त्यसमा प्रमुख योगदान छ। कसैले हामी गौण गरेर हेर्न सक्दैनौँ। त्यसैले सबैलाई लिनुपर्छ र टिम त अगाडि आउनै पर्यो, टिम त लिडिङ नै हुन्छ। त्यसैले टिमको रूपमा हामी अगाडि गयौँ भने संस्थाले राम्रो गराउन सक्छ र व्यक्तिले त गाइड गर्ने हो, त्यो टिमलाई स्ट्रङ बनाइदिने हो, टिमलाई एउटा इनर्जी दिने हो। त एउटा लिडरको काम खास त्यही हो, टिमलाई इनर्जाइज गर्ने, आफ्नो कर्मचारीहरूलाई इनर्जाइज गर्ने, विद्यार्थी अभिभावकहरूलाई पनि उचित सल्लाह दिने। त्यो भयो भने संस्था राम्रो भएर जान्छ। त्यो व्यक्तिवादी संस्था भयो भने कहिले पनि त्यो संस्था हुनै सक्दैन। त्यहाँ
तर त्यहाँ एउटा सर्वमान्य लिडरसिप त चाहियो नि।
त्यो चाहिन्छ, त्यो चाहिन्छ। र तपाईँ सबैको भलो चाहनुहुन्छ, संस्थाको भलो चाहनुहुन्छ भने तपाईँलाई अरूले नमान्ने के कारण छ र? मैले त यत्रो वर्षमा हेरेको कुरा यही हो। मैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि संस्थागत स्वार्थलाई जहिले पनि अगाडि राखेको छु र त्यही भएर मलाई लाग्छ धेरै हदसम्म मैले अगाडि बढ्न पाएको छु र अरू साथीहरूले पनि यसमा साथ दिनुभएको छ, जसले गर्दा हामीले अगाडि बढ्न सजिलो भयो।
अब धेरै विद्यार्थीले एसईई उत्तीर्ण गरेर कलेजहरू घुम्ने क्रम
छ।
जारी छ नि त, र अझै अपग्रेडिङ एक्जामिनेसन पनि बाँकी छ।
हजुर। छ।
अब म्यानेजमेन्ट ह्युमेनिटिजमा त विद्यार्थीहरू आउने क्रम पनि झन्डै झन्डै दसैँसम्म नै होला।
छ। हुन्छ।
अब अहिले यहाँ पेन्टागनमा आइसकेपछि त्यो उचाइमा पुगेको विद्यार्थीलाई भर्ना गर्न नसक्ने मन्त्रीसम्मबाट पनि त्यहाँ विद्यार्थी भर्ना गर्नको लागि यहाँलाई फोन आउने गर्थ्यो। त्यो स्थितिमा संस्था चलाएको मान्छे अहिले 6 वर्षपछिको कमब्याकमा त धेरै ठुलो परिवर्तन आइरहेको छ।
छ।
विद्यार्थीलाई म कहाँ आऊ भन्नुपर्ने अवस्थामा छ संस्था, होइन?
छ।
यो विषम परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ?
यो विषम परिस्थिति विविध कारणले छ। एउटा त जुन मेसेज हामीले दिनु सक्नुपर्ने हो यो समाजमा, त्यो हामी कम समयले गर्दा हामी आएकै झन्डै 2 महिना जति भयो, केही तयारी गर्नुपर्ने, केही लिगल कुराहरू पनि गर्नुपर्ने, त्यसले गर्दा अल्झियो, त्यो मेसेज दिन पाइएन। र त्यसले गर्दा पनि अहिले विद्यार्थीहरूलाई, गार्जियनहरूलाई, सबैलाई यो भन्नलाई कि हाम्रो त्यही टिम यहाँ फेरि फर्किएको छ, हामी फोन गर्छौँ, सामाजिक सञ्जालहरू युज गरेर भन्ने गर्छौँ। त त्यसले गर्दा जो पहिलाको सहजता थियो, एउटा फ्लुएन्सी थियो विद्यार्थीको, त्यसमा अलिक कमी आएको हो र त्यसलाई पुरा गर्न नै हामी प्रयत्नरत छौँ र विद्यार्थीलाई, गार्जियनलाई सबैलाई फोन गरेर, अरू अनलाइन मिडिया युज गरेर हामी त्यो सूचित गर्ने क्रममा छौँ। त त्यसका केही अप्ठ्याराहरू छन्, तर त्यसले गर्दा हामी हार मानेका छैनौँ, हरेस खाएका छैनौँ, हामी लागेका छौँ र हामी प्रुभ गरेका टिम छौँ। पहिला पनि गरेका छौँ, अहिले फेरि पनि गर्छौँ। किनभने एउटा अठोट के छ भने क्वालिटी एजुकेसन हामी दिन्छौँ र क्वालिटी एजुकेसन भनेको फुलको बास्ना जस्तै हुन्छ। फुलको बास्नालाई लिएर मान्छे खुसी हुनको लागि कहीँ धाउनु पर्दैन, फुलले आफै दिइराखेको हुन्छ त्यो। ल आयो, बास्ना आयो भने मान्छे आफै आकर्षित हुन्छ त्यहाँ। त्यस्तै संस्थाले क्वालिटी एजुकेसन दियो भने यो त फेरि पनि फिजिन्छ नि त। र जति नचाहिने प्रचारहरू गर्ने संस्थाहरू पनि छन्, हाम्रै खुट्टा तान्न खोज्ने संस्थाहरू पनि छन्। त्यो स्वाभाविक हो उहाँहरूको हिसाबले। उहाँहरूले के लाग्छ भने पेन्टागन तल आयो भने हामी माथि बढ्छौँ।
यो त सबै परिस्थितिको विश्लेषण गरेर यहाँको कमब्याक भएको छ, होइन?
एकदम हो, एकदम हो, एकदम हो।
यहाँ सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ। अब जस्तो यो पेन्टागनलाई यसको जुन लिग्यासी छ त्यसलाई रिइन्स्टेट गर्ने, त्यसलाई पहिलेकै अवस्थामा पुर्याउने प्रतिस्पर्धा यहाँको विगतसँग वर्तमान हो, अरू कसैसँग प्रतिस्पर्धा त होइन, होइन?
छैन, छैन।
एसपी सिंह उहाँले चलाएको संस्था कुरा त यति नै हो।
यति हो।
त्यस कारणले यहाँको फ्युचर प्लान्स के त अब?
फ्युचर प्लान यसलाई त कन्टिन्युटी दिने नै, हामी +2 कन्टिन्युटी दिन्छौँ र +2को जुन गरिमा थियो, जुन इतिहास थियो, त्यो लेभलमा त्योभन्दा माथि पुर्याएर छोड्ने एउटा अठोट छ। र इन्फ्रास्ट्रक्चरमा जुन अलिकति पछाडि हामी परेका छौँ, त coming in a year or two त्यो पुरा गर्ने, विद्यार्थीले एउटा आइडियल इन्फ्रास्ट्रक्चर दिएर लाने, लग्जरियस म विश्वास गर्दिनँ, आइडियलमा विश्वास गर्छु। आइडियल चाहिँ बनाएर दिने, Sufficient infrastructure, विद्यार्थीलाई सबै थोक त्यहाँ प्राप्त होस्, एउटा एकाडेमिक इन्भाइरोमेन्ट होस्, त्यहाँ पुगेर पढौँ पढौँ जस्तो लागोस्, यस्तो इन्भाइरोमेन्ट हामी क्रिएट गर्छौँ।
Sufficient infrastructure.
र साथै हाम्रो स्कुली शिक्षा पनि छ, अहिले 5 क्लाससम्म पुगेको छ, त त्यसलाई पनि निरन्तरता दिएर अगाडि गर्ने, त्यसलाई one of the best Montessori type स्कुलमा कन्भर्ट गरेर बिस्तारै अगाडि बढाउँदै जाने, त्यो एउटा सोच छ। अर्को ब्याचलरतिर हाम्रो BSW र BBS continued छ, चलिराखेको छ। र अहिलेको अवस्थामा BBS र BSWले संस्था अगाडि बढ्दैन, न विद्यार्थीको चाप छ, न विद्यार्थीले फी तिर्न खोज्छ। त्यसले गर्दा यसलाई रिप्लेस गरेर जसमा विद्यार्थीहरूको चासो छ त्यस्ता प्रोग्रामहरू ल्याएर ब्याचलर्स मास्टर्स पनि सञ्चालन गर्ने, त्यो हाम्रो भविष्यको प्लानहरू।
आइटीका प्रोग्रामहरू भनेपछि play group to post graduation, PG to PG प्लान यहाँको छ।
PG हजुर एकदम हो,
र अब एकदम हामी कार्यक्रमको अन्तमा आएका छौँ। छोटोमा अहिले यहाँले त 11को भर्ना इन्टेक चलिराखेको हुँदाखेरिमा एसईई दिएर पास गरेर बसेका जो विद्यार्थी छन् तिनीहरूलाई छोटोमा पेन्टागन इन्टरनेसनल कलेजको चेयरम्यानको हिसाबले, यहाँको कमब्याक भएको हिसाबले के मेसेज दिन चाहनुहुन्छ?
चल्दैछ। हजुर। विद्यार्थीहरूलाई म के चाहन्छु भने विद्यार्थीहरू एसएलसी पास हुने बित्तिकै धेरै सपनाहरू बोकेका हुन्छन्, भविष्यका सपनाहरू, करियरका सपनाहरू, र त्यो पुरा गर्नको लागि एसएलसी त एउटा इम्पोर्टेन्ट एसईई खुड्किलो त छँदैछ, तर +2 भनेको करियर गेट हो। +2 पढिसकेपछि विद्यार्थीका धेरै करियरका ढोकाहरू खुल्छन्। त्यसैले +2 को एजुकेसन राम्रो हो भने विद्यार्थीहरू चाहेको फिल्डमा चाहेको आफ्नो करियर रोज्न सजिलो हुन्छ। त्यसको लागि राम्रो उपयुक्त कलेज रोज्न पनि एकदम आवश्यक हुन्छ। जहाँसम्म पेन्टागनको प्रश्न छ, पेन्टागन विगतमा आफूलाई साबित गरेरै देखाएको छ। अहिले पनि हामी त्यसैमा लागेका छौँ। विद्यार्थीको करियर, गार्जियनहरूको पनि चाहना त्यो हाम्रो प्रायोरिटीमा छ। तपाईँहरू एकचोटि पेन्टागनमा पनि आएर हेर्नुहोस् र तपाईँलाई लाग्छ कि मेरो बच्चाको भविष्य सवार्नको लागि यो संस्था राम्रो छ भने आउनुहोस्, यसमा नामाङ्कन गराउनुहोस्, हामी स्वागत गर्दछौँ।
धन्यवाद। यो समय र संवादका लागि प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
सरलाई पनि धेरै धेरै धन्यवाद। र सर यो जुन प्रोग्राम चलाइराख्नु भएको छ लगभग लास्ट 2 इयर्सदेखि, यसको लागि पनि सरलाई धन्यवाद। र यसको ख्याति अझै फैलिँदै जाओस्, राम्रो हुँदै जाओस्, यो कुराको शुभकामना छ सरलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ पेन्टागन इन्टरनेसनल कलेज जुन तिनकुनेमा अवस्थित छ, त्यहाँका संस्थापक पनि र चेयरम्यान अध्यक्ष एसपी सिंह सर, जो शिक्षा क्षेत्रमा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे, दिउँसो 4:30 बजे र प्राइम टेलिभिजनकै युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी eduparty.com र इड्यु सञ्जालमा पनि यहाँहरूले यो सार्थक शिक्षा कार्यक्रम हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको एपिसोडबाट म लगायत मेरो सिङ्गो टिमलाई बिदा दिनुहोला। सबैले आफ्नो ख्याल गर्नुहोला। बर्खाको समय यहाँहरूले यात्रा गर्दा जहाँ पुग्ने हो त्यहाँको बाटोको अवस्था हेरेर मौसमलाई ख्याल गरेर मात्रै आफ्नो यात्रा सुरु गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।